नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। देशको अर्थतन्त्र पछिल्लो केही वर्ष यता ठिकठाक छैन। मागमा आएको कमीले उद्योगहरू आफ्नो उत्पादन क्षमता कटौती गर्नुपर्ने अवस्थामा पुगेका छन्। ब्याङ्क तथा वित्तीय संस्थामा पनि विगत केही वर्षदेखि लगानी योग्य रकम थुप्रिएर बसेको छ। अहिले करिब करिब 12 खर्ब हाराहारीमा त्यो लगानी योग्य रकम थुप्रिएर रहेको ब्याङ्कहरूले बताइरहेका छन्। यो वर्षको 8 महिना साउनदेखि फागुनसम्ममा 2 खर्ब 42 अर्ब रुपियाँ मात्रै कर्जा लगानी भएको छ। यो बीचमा यो अवधिमा ब्याङ्कहरूले 4 खर्ब भन्दा बढी निक्षेप सङ्कलन गरेका छन्। अर्थतन्त्रमा यो शिथिलता के कारणले आयो? स्थिर सरकार बनेपछि निजी क्षेत्रमा देखिएको उत्साहले अर्थतन्त्रलाई चलायमान बनाउन कस्तो मद्दत पुर्याउँछ? यी लगायत सरकारले अर्थतन्त्र सुधारका लागि चाल्नुपर्ने पहल कदमीबारे कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थतन्त्रका जानकार शालिग्राम पौडेल। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, एकदम ठिक छु सर।
अब सुरुवात यहाँबाट गरौँ सर। यो अहिले पछिल्लो केही वर्षदेखि हामी कुराकानी गर्दै आइरहेको छौँ, अर्थतन्त्र ठिकठाक छैन, मागमा सङ्कुचन आछ भन्ने कुरा गरिरहेका छौँ।
हो, एकदम हजुर।
भएको के हो खासमा?
खास गरी नेपालको अर्थतन्त्र सङ्कुचनमा जानु भनेको यो कोभिडभन्दा पछाडिको पिरियड, कोभिडभन्दा पछाडिको पिरियडमा डिमान्ड, एग्रिगेट डिमान्ड नै कमजोर भएर गयो। यो एग्रिगेट डिमान्ड कमजोर हुँदाखेरि मान्छेहरूले लगानी गर्नको लागि पनि तत्पर नहुने अवस्था सिर्जना भयो र व्यवसायीहरू पनि लगानी गर्दा लगानी मैत्री वातावरणको अभावको महसुस भयो र राज्य पनि कस्तो भइदियो भने व्यवसायीका वास्तविक मागहरू के हुन्, योभन्दा अघिल्लो सरकारको बेलामा व्यवसायीहरूका वास्तविक मागहरू के के हुन्, व्यवसायिकहरूको वास्तविक समस्याहरू के हो भन्ने कुरा वास्तवमा उहाँहरूले पहिचानै गर्न नसकेको अवस्था भयो। त्यस पछाडि यो जेनजी आन्दोलन पछाडि त झन् अर्थतन्त्रमा ठुलो सङ्कुचनको अवस्था देखियो, जसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लिक्विडिटी बढेर जाने, राष्ट्र ब्याङ्कले प्रत्येक क्वार्टरमा खिचेर लैजानुपर्ने अवस्था भयो र नयाँ लगानी योग्य पुँजी ब्याङ्क तथा वित्तीय संस्था हुँदा पनि लगानीको लागि म यो क्षेत्रमा लगानी गर्छु, यो पोर्टफोलियोमा लगानी गर्छु भनेर व्यवसायहरूमा कन्फिडेन्स बिल्डअप भएन। राज्यबाट नै इन्सेक्योर फिल गरेको जस्तो अवस्था भयो। अब अहिले बन्दै गरेको नयाँ सरकारले यी विगतका समस्याहरू सूक्ष्म रूपमा विश्लेषण गर्नुपर्यो। किन व्यवसाय, उद्योगिक व्यवसायीहरू लगानी गर्न तदारुकता देखाइरहेको छैनन्? हामी कहाँ लगानी योग्य पुँजी हुँदा हुँदै पनि हाम्रो सेभिङको मात्रा किन भयो? यो सेभिङको प्याराडक्स हुनसक्छ भोलि। त्यो प्याराडक्सलाई कसरी चिर्ने भन्ने सन्दर्भमा अब अहिलेको बन्दै गरेको जेनजी पछाडिको यो चुनाव पछाडि आएको यो सरकारले अवश्य यसलाई ध्यान दिनेछ र पुराना समस्याहरूलाई पहिचान गरेर नयाँ अर्थतन्त्रमा कसरी उद्योगिक व्यवसायहरूमा कन्फिडेन्स बिल्डअप गर्ने भन्ने कुरामा राज्य यो मनोवैज्ञानिक रूपमा राज्यले बुझ्ने प्रयास गर्नेछ र लगानी योग्य वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो जुन छ नि, यो लगानी योग्य रकम थुप्रिएर बस्ने समस्या ब्याङ्क तथा वित्तीय संस्थामा 12 खर्ब छ भन्छन्।
हो
राष्ट्र ब्याङ्कले केही दिन अघि मात्र निकालेको तथ्याङ्क अनुसार 2 खर्ब 42 अर्ब रुपियाँ मात्रै यो साउनदेखि फागुनसम्मको अवधिमा ऋण लगानी भएछ भनेको त्यो 4.4% मात्रै वृद्धि भने निजी क्षेत्रको मनोबल कमजोर हुनुको उपज हो यो।
हो, एकदमै एकदमै निजी क्षेत्रको अवस्था कमजोर पनि हो। अनि अर्को कुरा कस्तो भने हामी कहाँ उद्योग व्यवसाय कुन क्षेत्रमा गर्दा राम्रो हुने हो र कुन क्षेत्र सेक्योर हो भन्ने सन्दर्भमा पनि, जस्तै हामीले कृषिमा लगानी गऱ्यौँ भने कृषिमा रिटर्न एकदमै नोमिनल छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीको त्यो पोलिसी पनि कस्तो छ भने एभ्री 3 महिनामा ब्याज तिर्नुपर्ने, किस्ता तिर्नुपर्ने अवस्था हुन्छ। जस्तै कृषिमा कसैले लगानी गर्यो भने त्यो कृषिको रिटर्न आउन एटलिस्ट अब 1 वर्षदेखि 18 महिनाको अवस्था लाग्छ। त्यहाँसम्म त्यो चाहिँ ब्याज तिर्न सक्ने अवस्था त्यहाँ नहुने, लोन लिएकोदेखि अवधिदेखि 3 महिनाको बिचमा गएर यो ब्याज सर्भ गर्नुपर्ने, राष्ट्र ब्याङ्कका यस्ता सर्टेन पोलिसीहरूले गर्दा पनि मान्छे लगानी गर्न उत्साह नभएको। अनि अर्को समस्या के भयो भने कृषिमा विशेष गरी लेबर फोर्सको पनि एकदमै ठुलो समस्या छ। स्टेबल लेबर फोर्स हुँदैन, हरेक महिनामा लेबरहरू फेरिएर जाने अवस्थाले गर्दा कृषिको कृषिमा गरेको लगानी खेर जाने अवस्थाहरू त्यस्तो पनि समस्या छ। यस्तो कुराहरूलाई पनि अबको सरकारले, यो बन्दै गरेको सरकारले फोकस गर्नुपर्छ। अबको सरकारले गर्नुपर्ने भनेको लगानी भनेको हाम्रो लगानीका कम्पिटेटिभ एडभान्टेजका हाम्रा सेक्टरहरू, कृषि, पर्यटन, यो क्षेत्रहरू।
कुन क्षेत्र हुन्
कृषिमा हामी सस्टेन हुनु पर्यो। कृषिमा एटलिस्ट सस्टेन हुने गरी हामीले राज्यले पोलिसी गर्नु पर्यो। सब्सिडी दिएर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ राज्यले त्यो चाहिँ फोकस गर्नु पर्यो भने पर्यटन भनेको हाम्रो कम्पिटेटिभ एडभान्टेजको सेक्टर हो। हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले त्यति धेरै प्रतिस्पर्धा गर्न सक्दैनौँ, किनभने यो संसारको दुईटा शक्तिशाली राष्ट्रहरूको बिचमा छौँ र त्यहाँको लेबर फोर्स, इन्डियाको लेबर फोर्स र चाइनाको लेबर फोर्ससँग र त्यहाँको टेक्नोलोजीसँग कम्पिटिसन गरेर हामीले हाम्रो उत्पादनलाई उत्कृष्ट बनाउन सक्दैनौँ।
भनेको हाम्रो उत्पादन लागत नै महँगो हुन जान्छ।
उत्पादन लागतै बढ्छ, किनभने एक त हाम्रो बन्दरगाह नजिक पनि छैन, हाम्रो ट्रान्सपोर्टेसनको कस्ट बढ्ने अवस्था हुन्छ भने भौगोलिक अवस्थाले पनि ट्रान्सपोर्टेसनको कस्ट अवस्था बढ्छ भने हाम्रो कम्पिटेटिभको सेक्टर भनेको त पर्यटन हो। हाम्रो पर्यटनलाई कसरी व्यवस्थित गर्ने, संसार अब जस्तै धेरै जनसङ्ख्या भएको जस्तै चाइनामा बौद्धिस्टहरू धेरै हुनुहुन्छ, नजिकको थाइल्यान्डहरूमा बौद्धिस्ट हुनुहुन्छ, इन्डियामा हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, त्यहाँको एटलिस्ट त्यहाँको जनसङ्ख्या, त्यहाँबाट बाहिर पर्यटनमा जाने जनसङ्ख्यालाई नेपालमा एटलिस्ट 50-50 लाख जनसङ्ख्या नेपालभित्र भित्राउन सके पर्यटकको रूपमा र त्यसलाई गुणस्तरीय भुटानको मोडलको पर्यटन जसरी हामीले वृद्धि गर्न सक्यौँ भनेदेखि हाम्रो अर्थतन्त्रमा परिवर्तन हुन्छ। अबको सरकारले गर्नुपर्ने पनि त्यही हो।
अहिले त पर्यटक आउँछन् तर खर्च देखिँदैन
अनि त्यस पछाडि पर्यटकहरू आएको देखिन्छ अनि खर्च गरेको पनि देखिँदैन र लो कस्ट टुरिस्टहरू हामी कहाँ धेरै आउने अवस्था छ।
टुरिस्टहरू।
त्यो भएको हुनाले त्यसलाई कसरी अलि हाई पर्चेजिङ पावर भएको टुरिस्टलाई कसरी ल्याउने, हाम्रो पर्यटनमा त धेरै सम्भावना भएको छ नि। भन्जी के अरे साहसिकदेखि लिएर ट्रेकिङका उसमादेखि लिएर हिमालयनको आरोहणकासम्म हाम्रा अवस्थाहरू छन्। यसमा कुन कुन सेक्टरहरूलाई बढी फोकस गर्दा राम्रो हुन्छ, इन्डियन पर्यटकहरू र चाइनिज पर्यटकहरू नेपालमा आउन सक्छन् भन्ने कुरा, जस्तै हाम्रो बौद्धिस्टको लागि के अरे लुम्बिनी सर्किटलाई कसरी इन्हान्स गर्न सकिन्छ, अनि हिन्दूको लागि पशुपति, मुक्तिनाथ हैन, अनि त्यस पछाडि रामारोशन उता पश्चिमतिरको क्षेत्रहरूमा कसरी ल्याउन सकिन्छ भन्ने कुरा राज्यले त्यो पोलिसी सेटअप गर्नुपर्छ र पर्यटनलाई अगाडि लैजानुपर्छ। अनि अब इनर्जीको सेक्टर हो हामीको, हाम्रो सबैभन्दा बढी सम्भावना भएको पनि हामी चाहन्छौँ 43,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने हाम्रो सम्भाव्यता छ भने यससम्म पुग्नको लागि अब मेगा प्रोजेक्टहरू लन्च गर्नु पर्यो राज्यले, जस्तै बुढी गण्डकी भयो, अनि त्यस पछाडि कर्णाली, अप्पर कर्णाली, अरुण जस्तालाई फोकस डेडिकेटेड गरेर फोकस गरेर ती परियोजनाहरू ल्याउनु पर्यो र हाम्रो अर्थतन्त्रलाई उकास्नु पर्यो। हाम्रो यी सेक्टरहरूलाई अगाडि लान सकिएन भने हुँदैन। राज्यको कस्तो भन्नुहुन्छ भने हाम्रो क्यापिटल यो खर्चको के अरे राज्यले खर्च गर्ने पनि कस्तो भने पूर्वाधार निर्माण भन्यो, पूर्वाधार निर्माणमा उसमा लगेर के अरे पहाडमा लगेर टावर बनाउने, हरेक पालिकाको उसमा गेटहरू बनाउने, जो एकदम फजुल खर्च भयो। हामीले यो पछिल्लो पिरियडमा हाम्रो राज्य के अरे ऋण पनि, सार्वजनिक ऋण पनि एकदम बढ्दो ट्रेन्डमा छ। यो सार्वजनिक ऋण हामीले उत्पादनसँग जोड्न सकेका छैनौँ। यो उत्पादनसँग जोडिएन भने हामीलाई यो एकदम समस्या हुन्छ। त्यो सार्वजनिक ऋणलाई कसरी उत्पादनसँग जोडेर हाम्रो कम्पिटेटिभनेस कसरी बढाउने भन्ने सन्दर्भमा अबको सरकारले त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने हाम्रो सार्वजनिक ऋण के अरे सार्वजनिक खर्चलाई धान्न सक्ने हाम्रो राजस्व पनि परिचालन हुन सकिरहेको छैन।
राजस्वको आधार।
आजको हिजोको दिनसम्ममा हामी चान्चुन 2 खर्बको हाराहारीमा राजस्व घाटामा छौँ। यो राजस्व घाटालाई कसरी इन्हेन्स गर्ने, पूर्ति गर्ने, किनभने अब चाहिँ सार्वजनिक ऋण उठाएर तलब खुवाउने अवस्था सिर्जना हुँदैछ भने त्यो सार्वजनिक ऋणको ब्याज तथा किस्ता तिर्न पनि हामीले ऋणै लिएर लिनुपर्ने अवस्था छ। यो अवस्था त एकदम अर्थतन्त्रको लागि त अहिलेको अवस्था भनेको त यो जुन अहिले बन्दै गरेको सरकारको लागि त एकदमै क्रिटिकल अवस्थामा रहेको अर्थतन्त्र हो। यो अर्थतन्त्रलाई कसरी अगाडि लैजानुहुन्छ? हुन त हाम्रो अर्थतन्त्रमा अहिले जुन बन्दै गरेको मन्त्री परिषदमा अत्यन्तै विज्ञको रूपमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त अर्थशास्त्री पाएका छौँ हामीले, अर्थमन्त्रीको रूपमा पाएका छौँ।
अर्थमन्त्रीका रूपमा
उहाँले यो पोलिसीलाई त उहाँले पक्कै हेर्नुहुन्छ, उहाँले यो अवस्था त पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ होला। यो मूल्याङ्कन गर्ने सन्दर्भमा ग्राजुअल्ली, एकदम हतार गरेर पनि हुँदैन, ग्राजुअल्ली डेभलपमेन्ट कसरी के अरे उ गरेर कसरी लैजाने भन्ने कुरा हो। र अब हाम्रो हो जनअपेक्षा धेरै छ, हो पब्लिक सेक्टरबाट जनअपेक्षा धेरै छ र त्यो जनअपेक्षालाई कसरी पोजिटिभ वेबाट कसरी गर्दैछ है सरकारले भन्ने पोजिटिभ भाइब पनि दिन सक्नुपर्ने अवस्था छ अहिले, हुँदैछ है भन्ने हो।
अपेक्षा धेरै छ, तर अहिले नै कति गर्न सकिन्छ?
हिजो विगतमा हाम्रो समस्या के थियो भन्नुहुन्छ भने जनताको अपेक्षा एकातिर, राज्यको कार्य सञ्चालन अर्कोतिर भइदिँदा पनि
अर्को कुरा थैली पनि अर्कोतिर फेरि।
फेरि थैली पनि सङ्कुचनको अवस्थामा भइदिँदाखेरि राज्यलाई अप्ठ्यारो परेको थियो र यो सरकारप्रतिको वितृष्णा पनि त्यो थियो। जेनजीको आन्दोलन पनि हामीलाई सुशासन देऊ भनेर सिंहदरबारको दैलोमा जाँदाखेरि चाहिँ गोली बर्साइएको अवस्था थियो। त्यो खोजेकै के हो भने सार्वजनिक ऋण बढ्दो छ, त्यो ऋणलाई राम्रोसँग व्यवस्थापन गरिदेऊ होइन, हामीले हाम्रो उत्पादकत्व बढाउन के गर्नुपर्छ त्यो कुरामा हामी सबै नेपाली जनताहरूलाई मोटिभेट गर्न हामी रेडी छौँ भन्दाखेरि राज्यले त्यो कुराको उपेक्षा गर्यो भनौँ, उपेक्षा गर्यो। र
अहिले जुन सरकार बनेपछि निजी क्षेत्र उद्योगी व्यवसायमा जुन खालको उत्साह देखिएको छ नि, यसले चाहिँ केही भइहाल्छ भन्ने छ। यदि त्यसलो निराशामा बदलियो भनेदेखि त अर्थतन्त्र अर्को ठुलो भुमरीमा जान्छ होइन, सङ्कटमा।
अर्को ठुलो समस्यामा जान सक्छ। यसको लागि त राज्यले केही पोलिसी केही सर्टेन टाइमको लागि हाम्रो राष्ट्र ब्याङ्कका नियमहरू होइन, अर्थ के अरे ट्याक्सका नियमहरूलाई केही समय हामीले यी नै हामी फेरि हामीले त हाम्रो अर्थ के अरे उद्योग व्यापार व्यवसाय चलाउने भनेको त यही 2 करोड 93 लाखको जनसङ्ख्याभित्रकै मान्छेले हो। यिनै पुराना मान्छे र नयाँ आउने मान्छेहरू, नयाँलाई चाहिँ नवपरिवर्तनसँग आउनुको लागि प्रोत्साहन गर्नु पर्यो भने पुरानोलाई पनि, जस्तै हामीको सबैभन्दा समस्या देखिएको निर्माण क्षेत्र, त्यो निर्माण क्षेत्रमा उधारो व्यवस्थापनको के अरे म्यानुफ्याक्चरिङमा उधारोको व्यवस्थापनको क्षेत्र, उधारो चाहिँ उठ्दै नउठ्ने, म्यानुफ्याक्चरिङ गर्यो, वस्तु तथा उत्पादन गर्यो, बजारमा गयो भने अब जस्तै हामीले ब्याङ्क तथा वित्तीय संस्थालाई अथवा टिआर लोन तिर्नु पर्यो, विदेशबाट कच्चा पदार्थ खरिद गर्दाखेरि ल्याएको सामानलाई 90 दिनभित्र तिरिसक्नुपर्छ ब्याङ्क तथा वित्तीय संस्था भने हाम्रो उधारो 6 महिनासम्म नउठ्ने अवस्था भयो भने त्यो उद्योगी व्यवसायीले कसरी उद्योग व्यवसाय सञ्चालन के अरे उ गर्ने? यो उधारो व्यवस्थापनसँग सम्बन्धित कुराहरूलाई पनि राज्यले एउटा नियम बनाउनै पर्ने अवस्था देख्छु म। अनि
भनेको व्यवसायले पछिल्लो समयदेखि उधारो उठाउने ऐन ल्याऊ भनिराखेका छन्, त्यो ल्याउनु पर्ने जरुरी छ।
हो, उधारो व्यवस्थापन सम्बन्धी अत्यन्तै हरेक सेक्टरमा, सर्भिस सेक्टरमा पनि उधारो व्यवस्थापनसँग सम्बन्धितले साह्रै अप्ठ्यारो अवस्था परेको छ। उधारो व्यवस्थापन राम्रो भएन भने वर्किङ क्यापिटल म्यानेजमेन्ट के अरे इन्स्टिट्युसनहरूलाई गाह्रो हुँदो रहेछ। वर्किङ क्यापिटल प्रपर म्यानेजमेन्ट भएन भने कुनै पनि संस्था राम्रोसँग चल्दैन। त्यो भएको हुनाले राज्यले यस्ता सामान्य माइक्रो लेभलका कुराहरूलाई एकदम सूक्ष्म तरिकाले अध्ययन गरेर त्यसलाई माइक्रो म्यानेजमेन्ट गर्दै जानु पर्यो। जस्तै अहिले कन्स्ट्रक्सन व्यवसायमा कस्तो छ भन्नुहुन्छ भने उद्योगी व्यवसायहरू अड्केर बसेका छन्, सबै कन्स्ट्रक्सन सेक्टरका मान्छेहरू अड्केर बस्नुभएको छ। उहाँहरू कोही उहाँहरूको जेबीमा ब्ल्याक लिस्ट भएको छ, कसैको के भएको छ, काम सम्पन्न भएको छ, बिल उठेको छ, राज्यले पैसा टाइमली प्रपरली पेमेन्ट गर्न सकेको छैन। अनि प्रपरली पेमेन्ट नगर्दाखेरि उहाँहरूले बजारबाट उठाएको कति के अरे निर्माण सामग्रीको पैसा टाइमली तिर्न सक्नुभएको छ, भुक्तानी तिर्न सक्नुभएको छैन।
भुक्तानी हुन सकिराखेका छैन।
भुक्तानी तिर्न नसक्दा चेक इस्यु गर्नुभएको छ, चेक लगेर ब्ल्याक लिस्टमा लगेर हालिएको अवस्था छ। यो चिजहरूलाई कोही त अब विलफुल डिफल्टर जस्तो पनि हुनुहुन्छ र कोही त फेरि बाध्यताले पनि अप्ठ्यारोमा पर्नुभएको छ। को बाध्यतामा परेको हो त्यस्तो उद्योगी व्यवसायहरूलाई पहिचान पनि गर्नु पर्यो राज्यले।
कालो सूचीमा पर्नेको सङ्ख्या त पछिल्लो समय ह्वात्तै बढेको छ।
ह्वात्तै बढेको छ, दैनिक 2000 भन्ने कुरा छ, हुन पनि हो। कर्जा सूचना केन्द्रको रिपोर्ट हेर्ने हो भने झन्डै दैनिक 2000को हाराहारीमा उद्योगी व्यवसायीहरू कालो सूचीमा हुनुहुन्छ। यसलाई गर्नु पर्यो। फेरि हाम्रोमा अर्थतन्त्रको आधारस्तम्भ भनेर राखिएको सहकारी सेक्टर, यो सहकारी सेक्टर अहिले अत्यन्तै कमजोर अवस्थामा छ,
हो, बचतकर्ताको लाख हजार समेत फिर्ता गर्न नसक्ने अवस्थामा छन्।
फिर्ता नसक्ने अवस्थामा छ। सबै चिज छ र सहकारी ब्याङ्क तथा वित्तीय संस्थाको पैसा चाहिँ ओभर मोनिटाइज भयो, एसेटमा गएर घर जग्गामा गएर मोनिटाइज भएको छ। यसलाई कसरी फर्काएर लिएर आउने भन्ने सन्दर्भमा
भनेको सरकारले आजसम्म घर जग्गालाई अनुत्पादक क्षेत्र अनुत्पादक क्षेत्र भनिरह्यो, तर त्यहाँ गएर लगानी बस्दाखेरि चाहिँ अर्थतन्त्रका सारा क्षेत्रलाई डामाडोल पार्यो।
हो, सारा हो ओभर मोनिटाइज भएर बस्यो सबै कुराहरू। सब हरेक एसेटमा गएर पैसा बस्यो, डम्पिङ भएर बस्यो, त्यो एसेट रिभल्भ भएर सेल्स भएर पैसा रिभल्भ भएर फर्केर आउन सकेन। त्यसले गर्दा पनि अहिलेको अर्थतन्त्र समस्या हो। सहकारी क्षेत्रमा पनि त्यही खालको समस्या हो। धेरैजसो सहकारीका लगानीकर्ताहरू कोही त अब फजुल खर्च गर्नु पनि भएको होला, फजुल खर्च नगरेको ठाउँमा अब ऋणीहरू भागेर हिँड्ने, ऋणीहरूले सहकारीबाट पैसा लाने, गाडी चिन्ने, घर बनाउने अनि पैसा चाहिँ सहकारीमा फिर्ता नगरिदिने, यस्ता खालका समस्याहरू छन्। यी समस्याहरूलाई पनि पहिचान गर्नु पर्यो राज्यले। त्यो पहिचान गरेर अनि अर्थतन्त्रमा ल है नयाँ सरकारले केही गर्दैछ भनेर कन्फिडेन्स बिल्डअप गराइदिने काम गर्ने हो भने हाम्रो अर्थतन्त्र उकास्न धेरै ठुलो समस्या चाहिँ हुँदैन जस्तो लाग्छ।
भनेको सरकारले अहिले जुन सहकारीको सवालमा 1 लाखभन्दा साना बचतकर्ताको हकमा चाहिँ बचत फिर्ता गर्ने भनेर जुन खालको अभियानलाई चाहिँ त्यो अवस्था बन्यो भने पनि केही अर्थतन्त्र चलायमान बनाउँछ।
चलायमान अवश्य हुन्छ। एकदम सानो तल्लो लेभलको बिजनेस एक्टिभिटिजहरू बढ्छ। त्यो बिजनेस तल्लो बिजनेस एक्टिभिटी बढ्यो भने पनि अनि बजारमा पोजिटिभ भाइब जान्छ, बिजनेस व्यावसायिक वातावरण अटोमेटिक क्रिएट भएर आउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरा कस्तो छ भन्नुहुन्छ भने हामी कहाँ अब अहिले समस्या भनेको राजस्व परिचालनकै सबैभन्दा ठुलो कुरो हो। सार्वजनिक खर्चलाई धान्न नसक्ने अवस्था छ। हामी कहाँ काठमाडौँ महानगरपालिकाभित्र हेरौँ भने राजस्व तिर्न सक्ने क्षमता भएका मान्छेहरूले पनि राजस्वलाई कसरी लुकाउने भन्ने सन्दर्भमा, जस्तै यो चाहिँ समस्या भनेको विशेष गरी हाउस रेन्टहरूमा काठमाडौँ महानगरपालिकाको एउटा रिपोर्टले के भन्छ भन्नुहुन्छ भने एटलिस्ट 75 देखि 80% यहाँका घरहरू निर्माण सम्पन्न छैनन्। निर्माण सम्पन्न भए पनि व्यक्तिगत व्यावसायिक प्रयोजनका युज भएका घरहरूलाई व्यक्तिगत नाममा पास गरेर कम राजस्व तिरेर राज्यले राजस्व कम गर्ने अवस्था छ। त्यो अवस्थालाई मिनिमाइज गर्न राज्यले यो घर जग्गा व्यवस्था के अरे यो हाउस रेन्टसँग सम्बन्धित कुराहरूलाई पनि फोकस गर्यो भने राजस्व बढाउन सक्ने सम्भावना रहन्छ। अर्को एक सेक्टर भने अर्को कुरा कस्तो भने सम्पत्ति कर जुन राज्यले उठाइरहेको छ यो पनि कुनै कुनै नेपालको कुनै भौगोलिक के अरे पूर्वतिर सम्पत्ति कर बढी, घर जग्गा सम्पत्ति कर बढी, अनि फेरि बिचमा आउँदा कम, अनि नेपालगञ्जमा पश्चिमतिर जाँदा फेरि सहरी क्षेत्रमा बढी, अनि त्यही सहरी क्षेत्रमा पनि कुनै कुनै ठाउँमा असमान खालको छ। त्यो असमान अलिकति त्यो भू उपयोग नीति राज्यले जुन अपनाएको थियो अगाडि, त्यो अनुसार जग्गाको भ्यालु पनि रियल भ्यालु के हो त्यसको आधारमा सम्पत्ति कर उठाउन लगायो भने पनि राजस्वको मात्रा चाहिँ बढाउन सकिन्छ। यो क्षेत्रमा पनि राज्यले ध्यान दिनु पर्यो, किनभने असमान हुनु भने जस्तै 25-30 लाखमा कारोबार हुने जग्गाको सरकारलाई तिर्ने सरकारी रेट भनेको 2-3 लाख रुपियाँ हुन्छ। अब कारोबार हुन्छ फेयर मार्केट भ्यालु भनेर 25 लाख रुपियाँ भन्छौँ भने राजस्व सरकारले त्यो राजस्व तोकेको छ 4 लाख रुपियाँ राजस्व उठाउने भनेर।
हो।
यस्तो खालको दुई खालको भ्यालु क्रिएट हुँदाखेरि एक त त्यसले उसलाई अर्को ब्ल्याक इकोनोमीलाई नै सपोर्ट गर्ने भयो।
यसमा त राज्यको पनि कमजोरी देखिन्छ होइन?
हो, राज्यको कमजोरी
सरकारले नै जग्गाको मूल्याङ्कन गरेर जुन जुन तोकिया छ त्यो पनि त समय सापेक्ष अनुकूल भएन।
हो हो। जग्गाको न्यूनतम मूल्य यति हो भनेपछि र सरकारी रेट न्यूनतम कमर्सियल रेटको 50% त हुनु पर्यो नि, 4 टाइम 6 टाइम बढी त हुनु भएन नि। त्यसरी राज्यले कर निर्धारण गर्यो भने त्यो पनि सहज हुने देखिन्छ।
भनेको आजका दिनसम्म त कर भनेपछि बजेट अघि छलफल गर्ने, दर कि दायरा दर कि दायरा भन्ने, अनि बजेट आउने बेलासम्ममा दर बढाउने।
हो हो, दर बढाउने, दायरा फराकिलो बनाउनेतिर सोच्न जाने। अबको कर प्रशासनले गर्नुपर्ने कुरा के हो भने करको दायरा फराकिलो बनाउने हो। जस्तै हामी कहाँ एग्रिकल्चरलाई 10 लाखभन्दा मुनि कर छुट गरेको छ भने 50 लाख गर्नेलाई पनि अब कस्तो भने एग्रिकल्चर सेक्टरमा त कस्तो छ भन्नुहुन्छ भने अडिटर र व्यवसायी मिलेर त्यो कस्तो छ भने अडिट रिपोर्टै 10 लाखभन्दा तलको बनाउने अथवा 25 लाखभन्दा बनाउने, अनि त्यस पछाडि मिलेमतोमा कारोबार गर्ने, यो अर्थ कस्तो भने हाम्रो इकोनोमी त्यो कर प्रशासनलाई डिजिटाइजेसन गरिएको छैन। डिजिटाइजेसन भयो भनेदेखि त हरेक करको दायरामा आउने भयो, उसको टर्नओभरको बिचमा कर हुने भयो, अनि छुट दिने कसलाई कति छुट दिने, कुन क्षेत्र सेक्टरमा बढी कम कर लगाउने र कुन सेक्टरमा बढी कर लगाउने भन्ने कुरा राज्यले निर्धारण गर्न सक्थ्यो। अहिलेको सन्दर्भमा त डिजिटाइजेसनको अवस्था एकदम कमजोर छ। ई बिलिङको सिस्टम पनि अहिले 10 करोडको हाराहारीमा मात्रै कारोबार गर्नेलाई ई बिलिङ अनिवार्य गरेको छ। अब यो झार्नु पर्यो, यो लिमिट एकदमै तलतिर सब हरेकलाई अनिवार्य गराउन सक्यो भनेदेखि करको दायरा फराकिलो पर्छ, बढ्दै जान्छ। यो करको दायरा फराकिलो भयो भने हाम्रो यो के अरे कर राजस्वको दर पनि फर्केर जान्छ। र अनि कस्तो भने ट्याक्स पेयर अनि त्यस पछाडि अडिटर अनि ट्याक्स एसेसमेन्ट गर्ने कर अधिकृतको बिचमा मिलेमतोमा कर निर्धारण गरेर कर कमजोर गर्ने अवस्था पनि छ। यसलाई पनि मिनिमाइज गर्नु पर्यो, यसलाई डिजिटाइजेसनले यसलाई कमजोर गर्छ।
त्यो डिजिटलाइजेसनले यसलाई कम गर्छ। यो सरकारको सबैभन्दा ठुलो चुनौती आजका दिनमा चाहिँ रोजगारी सिर्जना, अर्थतन्त्र चलायमान बनाउने सवालमा चाहिँ निजी क्षेत्रलाई विश्वासमा लिनु।
हो, एकदमै बिल्कुल निजी क्षेत्रलाई विश्वासमा लिनु पर्यो र निजी क्षेत्रको खस्केको आत्मबल छ, यो आत्मबललाई कसरी उकास्ने भन्ने सन्दर्भमा त्यो मनोवैज्ञानिक ट्रिटमेन्ट पनि राज्यले गर्न सक्नु पर्यो। है, तपाईँहरूले नै व्यवसाय गर्ने हो, तपाईँहरूले व्यवसाय गरेको तपाईँका समस्या के हुन्? जस्तै कस्तो भन्नुहुन्छ भने निर्माण क्षेत्रमा अहिले धेरै व्यवसायीहरू ब्ल्याकलिस्टमा हुनुहुन्छ, काम गर्ने वातावरण छैन, बोलपत्र आह्वान भयो भने पनि बिडिङ गर्ने उहाँहरूको क्षमता छैन। अब उहाँहरूलाई कसरी फेरि कारोबारमा जोड्ने त्यो राज्यले बुझाउनु पर्यो। अनि साना व्यवसायीहरू करको दायराभित्र कसरी ल्याउने त्यो जोड्नु पर्यो। अनि मिलेमतोमा कर निर्धारण हुने जुन अवस्था छ त्यसलाई राज्यले इलिमिनेट गर्नु पर्यो।
अवस्था छ।
त्यो भयो भनेदेखि करको दायरा बढ्छ र हाम्रो राजस्व परिचालन पनि राम्रो हुन्छ। र अब कस्तो भने राज्यले लिएको नीति एकातिर अनि हाम्रो कार्यान्वयनको अवस्था एकातिर, अनि यो अवस्थाले गर्दा यो मिसम्याचले गर्दा पनि हाम्रो चाहिँ चलेको छैन।
अर्को
अब त अहिलेको म त हेर्छु अहिलेको जुन मन्त्रीमण्डल बनेको छ अत्यन्तै विज्ञ खालको मन्त्रीहरू हुनुहुन्छ, एक्सपिरियन्स कम भए पनि विज्ञ हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ। यो टिमवर्क फेरि अहिलेको नेपालको इतिहासमा अहिलेको बनेको मन्त्रीमण्डल भनेको टिमवर्कको हिसाबमा हुनुहुन्छ भने अत्यन्तै इनर्जेटिक टिमवर्क छ। यो टिमवर्कले चाहेको खण्डमा हरेक ठाउँमा काम गर्न सक्छ। यो त्यो भएको हुनाले त्यहीलाई क्याच गर्न सक्नुहुन्छ होला। जस्तै हाम्रो सार्वजनिक ऋण कम गर्नु पऱ्यो भने हाम्रो जस्तै दुईवटा भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टमा भएको त्यो ऋण अब उहाँ हाम्रो सरले, हाम्रो अर्थमन्त्रीले कूटनीतिक पहल गरेर त्यसलाई चाहिँ उसमा ग्रान्डमा बदल्न सक्नुभयो भने पहल गर्नु पर्यो, गर्नै पर्यो, नत्र त हामीले त्यो भैरवा एयरपोर्ट र उसको त त्यो हामी ट्र्यापमै पर्ने अवस्था छ।
पोखरा अनुदानमा बदल्न पहल गर्नु पर्यो। सेतो हात्ती भन्दैछ
सेतै हात्ती भन्दैछ भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट।
पोखरा विमानस्थल।
त्यो एयरपोर्टलाई चाहिँ त्यहाँ भएको त्यो ऋणलाई चाहिँ चाइनाको एपेक्स ब्याङ्कको ऋणलाई चाहिँ त्यसलाई ग्रान्डमा परिवर्तन गर्न पहल गर्नुभयो भने एउटा एक खालको राहत पनि हुन्छ। र अब त्यस्ता हाई इन्ट्रेस्ट रेटका कर्जाहरूलाई मिनिमम गर्दै गर्दै अब सार्वजनिक खर्चलाई कटौती गर्ने। अहिलेको सरकारको मेन ध्येय भनेको राजस्वको दायरा धेरै बढाउँछु भन्नुभन्दा पनि म यो भइरहेको चालु खर्चलाई कसरी कम गर्ने भन्नेतिर फोकस हुनु।
अहिले भइरहेका चालु खर्च कटौती गर्दै जाने, जुन शासकीय सुधारका 100 बुँदामा पनि आछन्, मन्त्रालयको सङ्ख्या 17मा झार्नेदेखि अन्य विभागहरू कटौती गर्ने सम्मका योजनाहरू।
हो सर, हो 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 विभाग, धेरै विभागहरू अनि अब त्यो राजनीतिक नियुक्ति भएका पदहरू जो आवश्यक पनि छैन, जुन एउटा हाम्रै प्रशासनिक संरचनाले गर्न सक्ने कामहरूलाई बरु कर्मचारीहरूलाई तलब सुविधाहरू, उहाँहरूलाई इन्सेन्टिभका कुराहरू गरौँ, बढाउनुपर्छ। अहिलेको अवस्थामा चाहिँ कर्मचारीको तलब भत्ता भनेको त नोमिनलै हो, उहाँहरूको जीविकोपार्जन गर्नको लागि पनि अप्ठ्यारो छ, जसले गर्दा हाम्रो यो भ्रष्टाचार के अरे यो चाहिँ करप्सनको रेट बढाएको छ। बरु उहाँहरूलाई कामको आधारमा, पर्फर्मेन्सको आधारमा तलब भत्ता दिउँ। न्यूनतम काठमाडौँ पोखरा बजारको मा बसेर सर्भिस गरिरहँदाखेरि बच्चा बच्ची पालन पोषण गरेर शिक्षाको लागि, शिक्षा दीक्षाको लागि एड्रेस हुने गरी, त्यो के अरे लिभिङ स्ट्यान्डर्ड मेन्टेन हुने गरी तलब निर्धारण गरौँ र अन्य कुराहरूलाई इग्नोर गरौँ, जस्तै फजुल खर्चहरू कटौती गरौँ, अनावश्यक भ्रमणहरू, अनावश्यक तालिमहरू, सेमिनारहरू यस्तोहरूलाई कटौती गर्यो भनेदेखि सार्वजनिक खर्चमा गर्न सकिन्छ। र अब ट्याक्सेसनमा निर्मम हुनुपर्ने अवस्था चाहिँ छ अबको सरकार चाहिँ।
भनेको कसैलाई दया गर्ने, कसैलाई काखी च्याप्ने, कसैलाई पाखा लाउने विगतको परिपाटी थियो।
हो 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 त्यो चाहिँ भएन।
कर प्रशासनको विषयमा बजेट आउने अघिल्लो दिनसम्म एउटा समूह खुसी हुने, बजेट आइसकेपछि भोलिपल्टबाट अर्को समूह रोँदै हिँड्नुपर्ने अवस्था थियो नि।
त्यो चाहिँ इलिमिनेट गर्नु पर्यो राज्यले। अहिले अबको सरकारले गर्नुपर्ने भनेको कुरा सबै समान, सबै नागरिक समान हुन्। जो बीसौँ खर्बको बिजनेस यहाँ गर्छ भने पनि ऊ नागरिक हो, र जो ठेला गाडा चलाएर जीविकोपार्जन गर्छ भने पनि ऊ नेपालको नागरिक हो, उसको उति नै अधिकार छ भन्ने कुराको कन्फिडेन्स राज्यले बिल्डअप गर्न सक्यो भने देशलाई अगाडि लैजान धेरै अप्ठ्यारो पर्छ जस्तो लाग्दैन।
अर्को यो व्यावसायिक सवालमा चाहिँ व्यवसाय दर्ता छ, लगानी ल्याउने जुन प्रक्रिया छ, अझ लगानी कम आमदानी गरिसकेपछि बाहिर लिएर जाने जुन प्रक्रिया छ त्यो पनि अर्को बाधक हो नि होइन?
यो त एकदमै एकदमै ठुलो समस्या। हामी कहाँ त कस्तो भने उद्योग के अरे कम्पनी दर्ता गरिसकेपछि त्यो कम्पनीबाट एक्जिट भएर निस्कन त अत्यन्तै अप्ठ्यारो अवस्था छ।
दर्ता गर्न भन्दा पनि बाहिर निस्किन झन् गाह्रो।
दर्ता गर्नु त अत्यन्तै सजिलो, इन गर्न अत्यन्तै सजिलो र एक्जिट हुन अप्ठ्यारो। यो खालको उसलाई चाहिँ राज्यले घटाउनु पर्यो। जस्तै कस्तो हुन्छ भन्नुहुन्छ भने कोही मान्छेले हामी यतिजना इन्भेस्टरहरू तयार हुन्छ भनेर 100जना इन्भेस्टर भन्यो भने पब्लिक कम्पनी दर्ता गर्नु भने त्यो पब्लिक कम्पनीलाई अब भोलि काम गर्दै गर्दै गयो, त्यो हाम्रै अनुभवमा पनि मेरै अनुभवमा पनि छ, पछाडि काम गर्दा सेयर होल्डरहरू बढ्दै जानुभयो, कारोबार पनि भएन। अब त्यो पब्लिक कम्पनीलाई त्यसको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र त्यसलाई गभर्निङ गर्नै गाह्रो भयो। त्यसबाट इजी एक्जिट हुन्छु भन्न पनि अत्यन्तै अप्ठ्यारो। यस्ता कानुनहरू, यो यस्तो खालको कानुन जुन छ त्यसलाई चाहिँ हटाउनु पर्यो र चाहेको खण्डमा उद्योग व्यवसायहरू निस्कन खोजेको खण्डमा नि इजिली उसले ट्याक्स लाइबिलिटीदेखि लिएर राज्यलाई दिलाउने अब्लिगेसन मिट गरिसकेपछि इजिली चाहिँ बाहिर निस्कन सक्ने वातावरण क्रिएट गर्नुपर्छ।
जुन जुन शासकीय सुधारमा आछ
कानुनहरू छ त्यस्ता कानुनहरू संशोधन पनि गर्नुपर्छ। अहिले जस्तै अस्ति हाम्रो अर्थमन्त्रीले पनि भन्नुभयो यो अप्ठ्यारा रहेका लगानी मैत्री र व्यवसायका लागि अप्ठ्यारा रहेका कुराहरू 15वटा कानुनहरू तुरुन्तै खारेज, यो एकदम स्वाभाविक हो।
करिब करिब 15वटा कानुनहरू त खारेजै गर्ने निर्णय गर्नुभएको छ।
हामीले 2015 सालदेखि कानुनहरू बोकेर बसी 2028 सालका कानुनहरू बोकेर बसिरहेका छौँ। अहिले हामी उसमा आइपुग्दा पनि त्यो भएको हुनाले यो अवस्थामा आइपुग्दा पनि ती कानुनहरू खारेज गरौँ र नयाँ तरिकाबाट व्यवसाय गर्ने वातावरण क्रिएट गर्न सक्यो भने अब उद्योग व्यवसायीहरू पनि हामी काम गर्छौँ भनेर अगाडि आउनुहुन्छ। उद्योग व्यवसायीहरूको पनि मनोबल उच्च भएर आउँछ, काम गर्ने वातावरण बन्छ।
अहिले पछिल्लो समय शासकीय सुधारमा पनि आएको छ, व्यवसाय दर्ता 2 दिनमै, विदेशबाट लगानी ल्याउनका लागि one door system
हो, त्यो one door policy र उहाँले ल्याउनु भएको त्यो शासकीय सुधारमा जुन टाइम लाइनभित्र यतिभित्र गर्छौँ भनेर उहाँले दिन, घन्टा र मिनटहरू तोकेर काम गरिरहनु भएको छ, त्यो अत्यन्तै प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्यो भने पछि यो 1-2 वर्ष त केही यो सङ्क्रमणकालीन अर्थव्यवस्थालाई मिलाउनको लागि उहाँलाई अप्ठ्यारो होला, त्योभन्दा पछाडि त उहाँहरू अनि राज्य चाहिँ स्मुथली चल्छ भन्ने मलाई लाग्छ।
हो।
तर
भनेको यो सरकारका लागि चाहिँ अर्थतन्त्र चलायमान बनाउने सवालमा, रोजगारी सिर्जना गर्ने सवालमा तत्कालै नतिजा खोज्ने भन्दा पनि अझै केही समय पर्खनुपर्छ।
केही होइन, पहिला त उहाँले सुधार गर्नु पर्यो। हिजो विगतमा भएका समस्याहरूलाई सुधार गर्दै लैजानु पर्यो। सुधार गर्ने बेलामा त तत्कालै धेरै कुरा परिवर्तन हुन्छ भनेर आशा पनि गर्नु भएन र बिस्तारै सुधारको अवस्था सकिसकेपछि त्यो पुरानो समस्याहरू पहिचान गरेर त्यसलाई सुधारको अवस्थामा लैसकेपछि राज्यमा चाहिँ नयाँ चाहिँ कामको वातावरण क्रिएट हुन्छ अनि लगानी मैत्री वातावरण बन्छ। अनि विदेशीहरू पनि डुइङ बिजनेस इन्भाइरोमेन्ट पनि हाम्रो अत्यन्तै कमजोर छ।
हो।
हो, यो डुइङ बिजनेस इन्भाइरोमेन्टलाई पनि संसारभरिका लगानीकर्ताहरूलाई हामी कहाँ यहाँ छ है, पर्यटनमा हामी कहाँ आऊ, 7 स्टार होटल खोल, 5 स्टार होटल खोल, हामी तिमीहरूको लगानी सुरक्षित गर्छौँ, तिम्रो प्रोफिट रिपार्टेसन गर्नको लागि अत्यन्तै सहयोग गर्छौँ, सहज रूपमा तिमीहरूले गरेको लगानी फिर्ता गर्न सक्ने वातावरण क्रिएट गर्छौँ भनेर इन्टरनेसनल्ली हामीले त्यो खालको एउटा भाइब दिनुपर्छ। यो 1 वर्ष 2 वर्षभित्रमा हामीले सुधार गरेर अब हाम्रो स्वर्णिमजीले पनि गर्नुपर्ने कुरा यही हो, 1-2 वर्ष पुरा सुधार गर्ने, संरचनात्मक सुधारहरू भन्छ। यो संरचनात्मक सुधारहरू गरिसकेपछि अनि अर्को 2-3 वर्षभित्रमा उहाँहरूले अनि विदेशी पुँजीहरूलाई कसरी नेपालमा आकर्षित गर्ने, गुजरात मोडल भन्छौँ हामीले। गुजरातमा मोदीको सरकार, मोदी त्यहाँको मुख्यमन्त्री भएको बेलामा संसारभरिका बिजनेसहरूलाई कसरी नेपालभित्र ल्याउने भन्ने सन्दर्भमा इन्टरनेसनली त्यो खालको ध्यान आकर्षण गराउन सक्ने वातावरण क्रिएट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा अब यो जुन आन्तरिक समस्या त छँदैछ, पछिल्लो समय पश्चिम एसियामा जारी इरान, इजरायल र अमेरिकाको द्वन्द्वले नेपालमा अर्को सङ्कटको अवस्था ल्याइरहेका छ, हैन?
यो हो हाम्रो कुल अर्थ, हाम्रो अर्थतन्त्र झन्डै 64 खर्बमा हामी 25% भन्दा बढी हामी रेमिटेन्स बेस इकोनोमीमा हामी बसेका छौँ। यसलाई यो अर्थतन्त्रलाई त हामीले कसो भने हामी डच ट्र्याप भन्छ कि, डच ट्र्यापमा परेको अवस्था छ। रेमिटेन्सले मात्रै हामी चलेका छौँ अहिले। हाम्रो अर्थतन्त्रको वर्किङ क्यापिटल भनेको रेमिटेन्स भएको छ। त्यो रेमिटेन्सको मात्र अब अहिले पश्चिम एसियामा भएको युद्धले अराउन्ड 40देखि 50% हाम्रो रेमिटेन्स घट्यो भने त हामीलाई झन् ठुलो समस्या पर्न सक्छ। यसलाई कसरी मिनिमाइजेसन गर्ने भन्ने सन्दर्भमा अहिले पूर्व तयारी, अब तुरुन्तै पूर्व तयारी गर्नुपर्छ। किनभने यो युद्ध त तत्काल रोकेला जस्तो छाँट त देखिएको छैन,
छैन, हिजोबाट चार्टर फ्लाइटहरू हुन थालिसके भनेको नेपालीहरू फर्कन चाहन्छौँ भन्नेको सङ्ख्या बढ्न थालिसक्यो।
फर्कन थाल्यो। अब त्यसले एउटा हामीलाई के हुन्छ भने हामी कहाँ जुन प्रोडक्टिभ जनशक्ति बाहिर छ, त्यो जनशक्ति फर्केर आउँदाखेरि हामीले यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सक्नु पर्यो, उहाँहरूलाई काममा लगाउनु, उत्पादनमा जोड्न सक्नु पर्यो। त्यो रेमिटेन्स उहाँहरूले पठाएको रेमिटेन्सलाई हामीले उत्पादनसँग जोड्न सक्यौँ भनेदेखि राम्रो हुन्थ्यो। र उहाँहरू फर्केर आइसकेपछि नि उहाँहरूलाई यहाँ काम गर्ने वातावरण क्रिएट गर्नु पर्यो। उहाँ युद्धमा परेर फर्केको आएको मान्छेहरूलाई तपाईँहरू यहाँ आउनुहोस्, तपाईँहरूले स्मल इन्टरप्राइजेसहरू यसरी सुरु गर्नुहोस्, राज्यले तपाईँहरूलाई यसरी प्रोडक्सन गर्नु प्रोटेक्सन गर्छ भन्ने खालको वातावरण क्रिएट भयो भने उहाँहरू पनि आएर देशमा काम गर्ने वातावरण क्रिएट हुनसक्छ। जस्तै हाम्रो एग्रिकल्चरमा हामीले सस्टेन मात्रै हुन सक्यौँ भनेदेखि हामीले धान, तेल अनि त्यस पछाडि विदेश जाने पैसाहरू कम गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ यहीँ उत्पादकत्व बढायौँ भने जस्तै मत्स्यमा, माछामा हामी एकचोटि सस्टेन भएको घोषणा गरिएको थियो, अब अहिलेको नेसनल रेकर्डले त्यो चाहिँ भन्दैन, इन्डियाबाटै बढी आउँछ होइन। अब त्यो मत्स्य पालनमा भयो, कुखुरामा भयो, हामी सस्टेन हुनु पऱ्यो। हामी त्यहाँ अहिले लेबर छैन, मत्स्य पालनमा लेबर भेटिँदैन अहिले तराईतिर, उसमा लेबर फोर्सको कमजोरी छ। त्यो लेबरलाई चाहिँ यहाँबाट फर्केर आउनुभयो भने त्यसलाई त्यहाँ इङ्गेज गराउने वातावरण गराएर एग्रिकल्चरमा इङ्गेज गराउने वातावरण गराउन सक्यो भने उहाँलाई रोजगारीको अवस्था पनि भयो र तपाईँहरूले काम गर्नुहोस्, काम गर्यो भने राज्यले तपाईँलाई प्रोटेक्सन गर्छ भन्ने वातावरण क्रिएट भयो भने सहज हुन्छ। र
अब यो अवस्थासँग त त्यो रेमिट्यान्स घट्ने एउटा कुरा भयो, रोजगारी गुमाउने अर्को कुरा भयो, अहिले जुन मूल्य वृद्धि भइरहेको छ इन्धन,
हो, अबको इन्धनको मूल्यले गर्दा पनि हामीले चाहिँ हाम्रो ऊर्जा सेक्टर, हामी अब जाने भनेको ग्रिन इकोनोमीमै हो, ग्रिन उसमै जानुपर्ने हो। अब हामी कहाँ दुई चारवटा मेगा प्रोजेक्टहरू बन्न ढिलो भइसक्यो हजुर। किन यो राज्यको 10 वर्ष 20 वर्षको भिजन के हो नि भन्ने 10 वर्ष अगाडि सेट भइसकेको भने आज हामी ऊर्जामा सस्टेन हुन सकेको भएदेखि हामीलाई यो पेट्रोलियम पदार्थको हाहाकारले अप्ठ्यारो पार्ने थिएन। अब किनभने हाम्रो त पहिले हिजो यो जस्तै बाबुराम भट्टराईको पालामा प्रस्तावित भएको बुढी गण्डकी आजको अवस्थामा उत्पादनको अवस्थामा फेजमा जान्थ्यो भने हामी इलेक्ट्रिसिटीको उसमा हामी सस्टेन हुन्थ्यौँ भने अब हामी यो ड्राई सिजनमा इन्डियाबाट पर्चेस गर्नुपर्छ महँगो रेटमा। अब त्यो डिपेन्डेन्सीलाई हामीले कम गर्न सकेको भए हाम्रो सबै चिजहरू इभीतिर जानु, इलेक्ट्रोनिकतिर जान सकेको भएदेखि इकोनोमीमा सहज हुन्थ्यो। अब त्यो हिजो त त्यो काम पोलिसीले काम गरेन, उहाँहरूको भिजनले काम गरेन, अब गर्ने मान्छेहरूले पनि अब हामी अलि ढिलो भइसक्यौँ है, ए
त्यो भयो भने त उल्टो लागत बढ्दै बढ्दै जाने अवस्था रहन्छ नि,
बढ्दै बढ्दै हामी ढिलो भइसक्यौँ, अब चाहिँ यसलाई अगाडि लैजानुपर्छ। यी प्रोजेक्टहरू जस्तै बुढी गण्डकी, अप्पर कर्णालीहरू, यी प्रोजेक्ट मेगा प्रोजेक्टहरू कार्यान्वयन गर्नको लागि हामीलाई ढिला भइसकेको छ, तुरुन्तै गर्नु पर्यो। यसमा गर्न विदेशी लगानीहरू कसरी भित्राउने, त्यो विदेशी लगानीलाई कसरी सहज रूपमा ल्याउने र हाम्रो आन्तरिक पुँजी परिचालन कसरी गर्ने भन्ने सन्दर्भमा राज्यले एउटा पोलिसी सेटअप गर्नु पर्यो र चाँडोभन्दा तत्काल गरेर यी मेगा प्रोजेक्ट दुई चारवटा ऊर्जासँग रिलेटेड मेगा प्रोजेक्टहरूलाई चाँडै अगाडि लान सक्यो भने राज्यले यो परनिर्भरता, ऊर्जामा रहेको परनिर्भरता, इन्धनमा रहेको बढी बाहिर बाहिर त्योलाई कम गर्न सकिन्छ।
जसबाट वार्षिक 3 खर्बभन्दा बढी विदेशी रकम बाहिरिनु पर्ने अवस्था छ। अन्तिममा अब यो रासोपाको बाचापत्रको सवालमा जसले भनेको छ अबको 5 वर्षमा 100 अर्ब डलरको नेपाली अर्थतन्त्र बनाउने,
हो, यो असम्भव चाहिँ छैन।
यो चाहिँ असम्भव छैन। यो असम्भव हुनुहुँदा पनि उहाँहरूले कस्तो भने पहिला त यो स्ट्रक्चरल एडजस्टमेन्ट काम गर्नुभयो, फन्डामेन्टल कुराहरू सुधार गर्नुभयो भने मैले अगाडि नै तपाईँलाई भनिसकेँ, यो एक वर्षभित्रमा स्ट्रक्चरमा परिवर्तन गरिसक्यो भने हामी कहाँ त्यो उत्पादकत्व बढाउनको लागि समस्या छैन। र मेगा प्रोजेक्ट कति प्रोजेक्टहरू हाम्रो पाइपलाइनमा रहेका प्रोजेक्टहरूलाई स्पिड अप गर्नु पर्यो, स्पिड अप गर्नु पर्यो र वैदेशिक लगानी भित्राउने वातावरण क्रिएट गर्नु पर्यो। र अब जस्तै अब हामी कहाँ कृषिमा वैदेशिक वातावरणलाई गरिएको छैन, कृषिमा छ तर हामीले बन्देज गरेका छौँ।
लगानी ल्याउने सम्भावना छ।
कृषिमा लगाउन पनि 80% फेरि त्यो चाहिँ गर्नुपर्छ भन्ने मात्रै छ। त्यो भएर त्यस्ता कुराहरूलाई मध्यनजर गर्नु पर्यो र हामी खास गरी हाम्रा कम्पिटेटिभ एडभान्टेजका सेक्टरहरू पहिला आउनु पर्यो। हामीले गर्ने भनेको कम्पिटेटिभ एडभान्टेजका सेक्टर भनेको कृषिमा सस्टेन, पर्यटनमा हामीले वर्ल्ड वाइड नेपालमा घुम्न जाने वातावरण क्रिएट गरेर पर्यटनहरूबाट डलर कमाउने व्यवस्था गर्नु पर्यो। हाम्रो सेक्टर भनेको त्यो हो। र ऊर्जालाई हामी ऊर्जाको क्षेत्रमा हाम्रो हाइड्रो पावरहरू मेगा प्रोजेक्टहरूलाई कार्यान्वयन तुरुन्तै र यो कार्यान्वयनमा रहेका समस्याहरू के के हुन् त्यो समस्याहरूलाई उ गर्नु पर्यो। र पूर्वाधार विकासको सन्दर्भमा पहिला इजी पूर्वाधार बनाऊ, अनि त्यस पछाडि हामी बल्ल सुरुङ मार्ग छिरौँला, रेल मार्ग छिरौँला। हामीले हाम्रो इकोनोमीको साइज ग्रेजुअली डेभलपमेन्ट हुँदै जाँदा हाम्रा आवश्यकता पूर्वाधारका आवश्यकताहरूलाई पनि डेभलपमेन्ट गर्दै लगाउँला। हामीले अहिले चाहिँ खोक्रो हामी सुरुङ मार्गमा प्रवेश गऱ्यौँ, हामी चाहिँ रेल चाहियो भनेर हाम्रो जनले हामीले अहिले त्यो त्यतातिर लगानी गरेर व्यवस्था गर्नुभन्दा
उल्टो ऋण लिएर लगानी गऱ्यौँ भने त्यो हाम्रो प्रत्युत्पादक हुन सक्ने सम्भावना छ।
प्रतिउत्पादक हुन सक्ने सम्भावना बढी देखियो भने त हाम्रो हिजो केपी ओली सरकारले गरेको बेलाको जनकपुर जयनगरको रेल त राम्रोसँग चलेन, त्यो त घाटामै रह्यो होइन। हामी कहाँनिर कम्पिटेटिभ एडभान्टेज क्रिएट हुन्छ, जस्तै हामी काठमाडौँ इन आउट गर्दाखेरि 20औं वर्षसम्म एउटै सिङ्गल मार्गबाट आइरहँदाखेरि काठमाडौँमा इजी एक्सेस छैन। हामी कृष्णवीरमा पहिरो गयो, धादिङमा कतै पहिरो गयो भने 3 दिन ट्रकहरू कम आउँछ, ढिलो आउँछ। यी बाटोहरूलाई एक्सटेन्सन गरौँ, पहिला पूर्वाधारमा बाटोलाई एकदम सहज बनाऊँ, अनि त्यस पछाडि हामीले अर्को हेरौँ सुरुङ मार्गतिर कसरी सजिलोसँग हुन्छ त्यतातिर जोडौँ, अनि त्यस पछाडि सुरुङ मार्ग पछाडि हामी रेलतिर जान सकौँ। हुन त हाम्रो जनसङ्ख्या पनि कमजोर कमजोर हुँदै गइरहेछ, हाम्रो जनसङ्ख्या वृद्धि दर एकदम कम छ। यो जनसङ्ख्याको लाभ लिने अवस्था पनि हामीलाई एकदम कमजोर छ, किनभने एज कम्पेयर टु त्यो पाकिस्तान बङ्गलादेशको सन्दर्भमा हामी जनसङ्ख्याको रूपमा पनि कमजोर छौँ। त्यो जुन सर्भिस कन्जम्सन गर्ने मान्छे कम कम भयो भनेदेखि त यहाँ म्यानुफ्याक्चरिङ र अन्य बिजनेस एक्टिभिटी पनि कमजोर हुने भयो। त्यो भएको हुनाले राज्यले अब यो जनसङ्ख्या वृद्धिमा पनि के गरी हुन्छ, कसरी प्रोत्साहन गरेर हुन्छ र विदेशमा भएको जनसङ्ख्यालाई कसरी हाम्रै जनसङ्ख्यालाई कसरी नेपाल भित्राउने भन्ने पोलिसी पनि बनाउनु पर्यो। आऊ है नेपालमै अब काम गर्न सक्ने वातावरण छ भन्ने कुराहरू चाहिँ गर्न सक्यो भनेदेखि देशले फड्को मार्छ। र अब जस्तै यो
यो 5 वर्षको अवधि
उसले रासोपाले अहिले जुन बाचापत्र मैले सरसरी अध्ययन पनि गरेको छु र अहिले सुशासनका यी 100 बुँदा भनेर उहाँले टाइमलाइनभित्र राख्नुभएको छ। यो टाइमलाइन अत्यन्तै राम्रो छ र उहाँहरूको बाचापत्रलाई कार्यान्वयन गर्न सक्नुभयो भने, किनभने हामीले त हिजोदेखि देखिरहेको कुरा के हो भने चुनावमा बाचापत्र मात्रै बनाउने, घोषणापत्र देखाउने, कार्यान्वयन एक ठाउँमा पनि नहुने,
चुनाव सकिएपछि त्यसलाई थन्क्याउने, बन्द गरेर राख्ने
थन्काउने, यो उहाँहरूले बाचा त्यो थन्काउने प्रवृत्ति नगरिकन यसलाई कार्यान्वयनको फेजमा लैजानुभयो भने विश्वभरिका फेरि हाम्रो जस्तो देश संसारमा कहीँ पनि छैन। यति धेरै राम्रो भौगोलिक वातावरण भएको देश संसारमा कहीँ छैन। मान्छेहरू फर्केर आउनुहुन्छ, यहाँ लगानी गर्न उत्सुक हुनुहुन्छ, यहाँ आफ्नै मातृभूमिमा बस्न इच्छुक हुनुहुन्छ, तर बाध्यताले बाहिर हुनुहुन्छ। यहाँ आएर केही पनि हुँदैन भन्ने जुन खालको साइकोलोजी छ यसलाई चिर्नुपर्छ यो सरकारले। त्यो गर्न सक्यो भने यो सरकारकोले अर्को 10 वर्ष अर्को 20 वर्षसम्म कन्टिन्यू काम गर्न पनि सक्छ। अब अहिलेको अत्यन्तै will power भएको सरकार भन्छु म, यो इतिहासमै सबैभन्दा राम्रो सरकार पाएका छौँ र फेरि टेक्नोक्राटहरू पनि हुनुहुन्छ यहाँनिर, कसरी राज्यलाई अगाडि लैजाने भन्ने अत्यन्तै राम्रो भिजन भएको हुनुहुन्छ। विश्वमा भरि चिनिएका रिनाउन्ड मान्छेहरू पनि सरकारमा सामेल हुनुहुन्छ। यसले गर्दा राज्य अगाडि जान्छ भन्ने कुरामा म आशावादी छु।
भनेको यो अबको केही समयपछि यसले प्राथमिकता छुट्याएर लगानीका क्षेत्रहरू छुट्यायो भने अब ऊर्जामा के गर्ने, कृषिमा के गर्ने, पर्यटनमा के गर्ने भनेर फेरि चिन्ता लिइरहनु पर्ने अवस्था छैन,
छुट्यो के गर्ने, हाम्रा कम्पिटेटिभ एडभान्टेजका क्षेत्रहरूमा के गर्ने। जस्तै म्यानुफ्याक्चरिङ सेक्टर नै नहुने त होइन, हामी कहाँ हुने हो, तर एज हामीले के हेर्नुपर्छ भने हामी इकोनोमिक्स अथवा व्यवस्थापनको स्टुडेन्टले के हेर्छ भने कुनै पनि वस्तु बनाउँदा सस्तो हुन्छ कि किन्दा सस्तो हुन्छ।
सस्तो हुन्छ।
हामीले म्यानुफ्याक्चरिङ गर्दाखेरि महँगो पर्छ भने हामीले किनेर चलाउने र हाम्रो कम्पिटेटिभ एडभान्टेजका कुराहरूलाई हामीले उत्पादन गर्ने र कम्पिटेटिभ एडभान्टेजका वस्तु तथा सेवालाई अगाडि लैजाने र हाम्रा ती सेवाहरूबाट राजस्व र अन्य आम्दानी बढाउने काम
कच्चा पदार्थ आयात गरेर चलाउनु पर्ने उद्योग चलाउने कि कुनै एउटा जलविद्युतको आयोजना चलाउने भन्ने प्राथमिकीकरण हुनु पर्यो,
आयोजना गर्ने हो, प्राथमिकीकरण हुनु पर्यो। हामीले गर्न सक्छौँ भनेर एकदम इन्डिया र चाइनासँग हामीले म्यानुफ्याक्चरिङमा त्यो खालको कम्पिटिसन पनि गर्नु हाम्रो प्रतिस्पर्धी क्षमता पनि छैन।
प्रतिस्पर्धी क्षमता।
त्यो प्रतिस्पर्धी क्षमता नभए पनि हामीले केही सेक्टरहरू चलाउनै पर्ने सेक्टरहरू हुनसक्छ। जस्तै गार्मेन्टमा हामी सस्टेन गर्न सक्छौँ। मलाई याद छ विराटनगरमा स्प्रिङवुडको चल्दै गर्दा यो माओवादी द्वन्द्वभन्दा पछाडि चल्दै गर्दा हाम्रो यहाँको लेबर स्ट्राइकले गर्दा त्यो स्प्रिङवुड बङ्गलादेश गयो। त्यो बङ्गलादेशमा गएर स्प्रिङवुडले यति धेरै राम्रो प्रगति गर्यो। अब हामी कहाँ हेर्नुहोस् अहिले त्यो उद्योग बन्द हुने अवस्था छ, त्यहाँ गर्ने लगानीकर्ताहरू हतोत्साहित हुनुहुन्छ। त्यस्तो खालको वातावरण क्रिएट हुनु भएन। जस्तै गार्मेन्टमा हामीले सस्टेन गर्न सक्छौँ होला, जस्तै सेनालाई चाहिने पोसाक हामी आफै उत्पादन गरौँ, पुलिसलाई चाहिने उत्पादन गरौँ, जुत्तामा हामी लगभग छाला जुत्तामा र उसमा हामी सस्टेन भएको छौँ। यहाँ स्वदेशी निर्यात पनि गर्छौँ, स्वदेशी प्रोडक्टहरूलाई प्रोत्साहन गरौँ।
केही त निर्यात पनि गर्छौँ।
त्यो स्वदेशी प्रोडक्टलाई कसरी प्रोटेक्सन गर्ने भन्ने सन्दर्भमा पनि राज्यले पोलिसी लिनु पर्यो। त्यो भयो भने अर्थतन्त्र अगाडि जान्छ।
समय सकिएको महत्त्वपूर्ण समय संवादलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यस संवादको लागि टाइम दिनुभएकोमा। यो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थतन्त्रका जानकार शालिग्राम पौडेल। हामीले मुलुकको अहिलेको अर्थतन्त्र र सुधारका लागि सरकारले चाल्नुपर्ने पहल कदमीबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।